सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र मुलुकमा भाँडभैलो मच्याउने खेलमा रहेको बताएको छ। 9 वर्षसम्मको लगातारको सत्ता यात्राबाट बाहिरिन बाध्य भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेको प्रति पटक्कै सन्तुष्ट छैनन्। दुई ठूला दल मिलेर संविधान संशोधन गरेर संघीयता, समावेशिता र 10 वर्षे जनयुद्ध मार्फत प्राप्त भएका उपलब्धिलाई सकाउने योजनामा लागेको भन्दै माओवादी केन्द्र सरकार कमजोर बनाउने खेलमा छ। भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा माओवादीले सरकारमा हुँदा चालेको कदमलाई सरकारले उल्ट्याउन लागेको भन्दै सरकार विरुद्ध सदन र सडक दुवै चर्काउने तयारीमा रहेको माओवादीले बताइसकेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारले जनताको अधिकार खोस्न खोजेको भन्दै प्रतिपक्षी दललाई साथमा लिएर सरकार विरुद्ध सशक्त प्रतिकार गर्नुपर्ने बताएका छन्।
विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ताबाट बाहिरिनु पर्दाको पीडा पोखेको बताएको छ। एमालेको मंगलबारबाट सुरु भएको पोलिट ब्युरो बैठकले माओवादीका अध्यक्ष दाहाल आक्रोशित हुनु स्वाभाविक भएको निष्कर्ष निकालेको छ। माओवादी मुलुकमा भाँडभैलो मच्याउने खेलमा लागेको भन्दै त्यसलाई सफल हुन नदिने एमाले बताएको छ। एमाले र अहिलेको सरकार विरुद्ध चौतर्फी घेराबन्दीको प्रयत्न भइरहेको बेला पार्टीले एक ढिका भएर त्यस्ता गलत प्रयासको प्रतिवाद गर्नुपर्ने धारणा राखेको छ।
वास्तवमा उहाँ सत्ताबाट बाहिरिनु भएको, झनै विगत 9 वर्षदेखि सरकारमा सामेल भएको र 81 सत्ताबाट बाहिरिनु परेको पीडा, आक्रोश, उत्तेजना चिजहरू त्यहाँ छँदैछ र त्यसका सन्दर्भमा उहाँले उठाउनु भएका विषयहरूप्रति हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा अध्यक्ष कमिटीले गम्भीर ध्यान आकर्षण गराउनु भयो। यसमा भएका उच्छृङ्खल अराजक गतिविधिहरूप्रति पनि उहाँले ध्यान आकर्षण गराउनु भयो। समग्र सरकार कसरी अगाडि बढ्दैछ, हामी कसरी काम गरिरहेछौँ भन्ने विषयमा पनि ध्यान आकर्षण गराउनु भएको छ।
एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेससँगको सहकार्यलाई दिगो बनाउने सोचमा छन्। यद्यपि काङ्ग्रेसकै मन्त्री सांसदहरू एमाले नेतृत्वको सरकारप्रति सन्तुष्ट देखिँदैनन् भने माओवादी, एकीकृत समाजवादी लगायतका दल प्रधानमन्त्री ओलीको खोइरो खन्दै काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठनको तयारीमा छ। यद्यपि काङ्ग्रेसकै मन्त्री सांसदहरू एमाले नेतृत्वको सरकारप्रति सन्तुष्ट देखिँदैनन् भने माओवादी, एकीकृत समाजवादी लगायतका दल प्रधानमन्त्री ओलीको खोइरो खन्दै काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठनको तयारीमा छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहसँग पनि तारो बनेका प्रधानमन्त्री ओलीलाई चारैतिरबाट सङ्कटमा पुर्याउने खेल भइरहेको बेला प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शरणमा पर्नुको विकल्प छैन, किनकि एमालेलाई सरकारमा साथ दिएको संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले एमालेलाई साथ छोडेको दिन एमाले नेतृत्वको सरकार ढल्ने निश्चित नै छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।